नमस्कार साथीहरू, फेरि पनि म आइसकेको छु तपाईमा एउटा क्वेसन लिएर। ल अब क्वेसनमा लागौँ। एउटा व्यापारीले रु 44,000मा दुईवटा खसी किन्यो। एउटा खसी 20,000मा 20% नाफा र अर्को खसी 20% घाटामा बेच्यो। यदि दुवै खसीको विक्रय मूल्य बराबर छ भने समग्रमा नाफा वा नोक्सान के हुन्छ प्रतिशतमा निकाल भन्ने क्वेसन छ। अब यस्तो क्वेसनमा हामीले सर्वप्रथम कसरी सल्भ गर्ने भन्दा केलाई मान्ने कति मान्ने भन्ने कुरा जान्नु पर्दछ पहिलो कुरा। अब ढिलो नगरी म सोलुसनतिर लाग्छु, तपाईँ बुझ्ने प्रयास गर्नुहोस्। अब दुईटा खसीको मूल्य कति रे? क्रय मूल्य 44,000। एउटा खसीको कति पर्छ त थाहा छैन, अर्को खसीको कति पर्छ थाहा छैन। अब थाहा छैन भने पहिलो खसीको सिपी बराबर एक्स मान्ने मानौँ भन्ने। अब पहिलो खसीको एक्स छ भने दोस्रो खसीको कति होला? दोस्रो खसीको सिपी बराबर पहिलो खसीको एक्स छ भने अब यो 44बाट एक्स घटाउने, 44,000 माइनस माइनस एक्स हो छ भन्ने। अब यति भइसकेपछि पहिलो खसी के गर्यो? 20% नाफामा बेच्यो अरे, 20% नाफामा बेच्यो। अब यहाँबाट नाउ पहिलो खसी 20% नाफामा बेच्दा, पहिलो खसी 20% नाफामा बेच्दा अब के हुन्छ? सिपी एक्स छ प्लस नाफा, SP1 आउने भयो। SP1 बराबर सिपी कति छ? एक्स प्लस एक्स इन्टु कति? 20% हैन। अब यो आइसकेपछि एक्स प्लस एक्स इन्टु 20 अपन 100। अब यो कति आउँछ? 1.20 एक्स हुन्छ। अब यो पहिलो खसीको विक्रय मूल्य आयो। अब दोस्रो खसीको विक्रय मूल्य पनि निकाल्नु पर्यो। फेरि दोस्रो खसी कतिमा बेच्यो रे? 20% घाटामा बेच्यो। 20% घाटामा बेच्दा अब के हुन्छ यहाँ? दोस्रो एसपी आउँछ। अब बराबर पहिलो यो आएपछि अब दोस्रो के हुन्छ? दोस्रोको सिपी कति छ यहाँ निकालेको छौँ हामीले, 44,000 माइनस एक्स माइनस 44,000 माइनस एक्स इन्टु 20%। अब यो आइसकेपछि 44,000 माइनस एक्स, अब यो कति हुन्छ? 44,000 इन्टु 20% गर्नु पर्यो। 44,000 इन्टु 0.4 दुना 8, 8,800। यो प्लस माइनस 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 8,800 यो हुन्छ भने minus minus into minus plus हुन्छ, यहाँ 0.20 एक्स हुन्छ हैन। अब बराबर यो के आयो?
यो आउँछ। अब योबाट यो घटेपछि कति आउँछ भनेपछि 8 0 0 अनि 10बाट 2 घट्यो 2, 10बाट 8 घट्यो 2, त्यसपछि 4 3 3 भनेपछि 13, 13बाट 8 घट्यो 13 8 5 5 अनि 3, 35,200, 35,200। अब यो के हुन्छ? यो प्लस छ, यो माइनस छ, माइनस हुन्छ। माइनस कति हुन्छ? यो भनेपछि 0.1बाट 2 घटेपछि 0.80x हुन्छ। यो के आयो? SP2 आयो। अब यति SP1 SP2, यो पहिलो खसीको आयो, यो दोस्रो खसीको आयो। दोस्रो खसीको पनि बिक्री मूल्य निकालिसकेपछि अब हामीले के क्वेसन पढ्ने, यदि दुवै खसीको बिक्री मूल्य बराबर छ भने, एसपी र SP2 बराबर छ भन्यो भने अब कसरी गर्ने त भन्दा now SP1 बराबर SP1 बराबर SP2 हैन। यति भइसकेपछि SP1 कति छ? 1.02x बराबर SP2 कति छ? 35,200 माइनस 0.80x। अब यो यता ल्याउनु पर्यो भनेपछि यो यता ल्याएपछि के हुन्छ? प्लस हुन्छ। 1.20x plus 0.80x बराबर 35,200। अब यो कति हुन्छ? 2x बराबर, मैले डाइरेक्ट गरेँ है, इक्वल टु हुन्छ x बराबर 35,200 अपन 2 हुन्छ। अब और x is equals to 2 एका 2, 2 एका 2 भनेपछि कति बच्यो? 1 बच्यो। 1 बचेपछि 2 सता 14, 14 1 बच्यो 2 छक्का 12, कति भयो त? 17,600। 17,600 के आयो त? 17,600 एउटा एक्सको मान आयो। एक्सको मान भनेको पहिलो खसीको मूल्य हामीले यहाँ भनेका छौँ नि, सिपी आयो। पहिलो खसीको सिपी, पहिलो खसीको सिपी आयो। पहिलो खसीको सिपी आइसकेपछि अब यसलाई चाहिँ एक्सको भ्यालु राख्ने, यसलाई एक्सको भ्यालु के राख्ने? एसपीमा राख्ने। SP1 कति छ? SP1मा राख्ने भनेपछि SP1 बराबर 1.20x। अब 1.20 इन्टु 17,600 बराबर यो कति आउँछ भन्दा 17,600 इन्टु 1.2 यो आउँछ 21,120, 21,120 आउँछ हैन। 21,120 आइसकेपछि यो के हो? यो एउटा खसीको मूल्य हो, एउटा खसीको मूल्य। अब यहाँ पछाडि के भनेको छ? समग्र दुवै खसीको मूल्य बराबर छ अरे, बिक्री मूल्य दुवैटै खसीको बराबर छ भने अब यहीँनिर इन्टु 2 गरिदिने हामीले। 2 गरिसकेपछि दुवै खसीको बिक्री मूल्य बराबर आउँछ इन्टु 2। अब हेर्नुहोस् 42,240, यो के आयो? दुईटै खसीको एसपी आयो। यो दुईटै खसीको होल टोटल एसपी आयो। एसपी आइसकेपछि अब यहाँ घाटा भयो कि नाफा भयो कसरी थाहा पाउने? सिपी कति छ? 44,000, एसपी कति छ? 42,000 आयो। भनेपछि सिपी भन्दा एसपी के आयो? कम आयो। कम आइसकेपछि के हुन्छ? घाटा हुन्छ। अब घाटा भइसकेपछि घाटा प्रतिशत निकालौँ।
घाटा प्रतिशत निकाल्नको लागि साथीहरू मैले यो मेटेँ है, यसलाई चाहिँ भिडियो पज गरेर हेर्नु होला। अब मैले मेटेँ। अब समग्रमा नाफा वा नोक्सान के होला भनेको छ नि त, समग्रमा चाहिँ घाटा भयो। अब घाटा फर्मुला के हो? CP minus SP. CP को कति छ? 44,000 छ, माइनस एसपी कति छ? 42,240 छ। अब कति घाटा भयो त यो भन्नुपर्दा माइनस 44,000, 1,760 रुपियाँ घाटा भएछ। अब 1,760 रुपियाँ घाटा भएछ, हामीले यति निकालेर भयो त, यति निकालेर भयो भएन। के भनेको छ? प्रतिशतमा निकाल्नुहोस्। अब घाटा प्रतिशत, घाटा प्रतिशतको फर्मुला के हो त? घाटा अपन सिपी क्रम इन्टु 100 बराबर 1,760 अपन कति हो सिपी? 44,000 इन्टु 100। अब दुई जिरोले दुई जिरोलाई काट्यो, यसले यसलाई काट्यो, भनेपछि 1,700 इन्टु 100 अपन 44,000, 4%, 4%। देयरफोर समग्रमा 4% नोक्सान भएछ भनिदिने है। साथीहरू, यो क्वेसन तपाईलाई कस्तो लाग्यो? यस्तै म्याथको क्वेसनका लागि तपाईले मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्दै गर्नुहोस् र हेर्दै गर्नुहोस्। नबुझेको कमेन्टमा बताउनुहोस्। तपाईलाई यस्तै तरिकाले म बनाएर फेरि पनि दिनेछु। हस्, धन्यवाद।